एसईई को 7 वटा सब्जेक्ट थ्योरी मार्क्स र इन्टर्नल अर्थात् प्र्याक्टिकल मार्क्सहरू यहाँ राख्दै जाउँ। यहाँ देखाइएको रेड कलर चाहिँ हाम्रो फाइनल मार्कसिटमा देखिने कोलुमहरू हुन् भन्ने जाउँ। मानौ इङ्ग्लिसमा 60 मार्क्स र यसको इन्टर्नल 25 मार्क्स आएको छ भने हाम्रो क्यालकुलेसन यस्तो देखिन्छ र समग्रमा फाइनल ग्रेड चाहिँ ए प्लस देखियो। यसको क्यालकुलेसन हामी अर्को भिडियोमा गर्नेछौँ। मैले यसको लिङ्क यहाँ राखिदिनेछु। यो लिङ्कमा गएर तपाईँले यो क्यालकुलेसन कसरी हुन्छ भनेर हेर्न सकिन्छ। मैले यहाँ अहिले नेपालीमा 61 र नेपाली प्र्याक्टिकलमा 23, त्यसै गरी म्याथमा 60 अनि इन्टर्नलमा 24, साइन्समा 67 र अनि त्यसै गरी इन्टर्नल मार्क्स साइन्सको चाहिँ 24 राखेर हेरेँ र सोसल 65 अनि practical 25, optional math 56 र प्र्याक्टिकल 23, त्यसै गरी अप्सनल सेकेन्ड अर्थात् एकाउन्ट चाहिँ 70 र प्र्याक्टिकलमा 23 राखेर हेर्दाखेरि समग्रमा हाम्रो जिपिए 3.7 देखियो। यसबाट फाइनल ग्रेड कसैमा ए कसैमा ए प्लस देखिएको छ, यो ख्याल गर्नुहोला। र यसै गरी 67 मार्क्स, अब यदि इङ्ग्लिसमा 67, नेपालीमा 68 मार्क्स राखिदिने भने यो कस्तो चेन्जेस आउँछ भन्दा ए प्लस ए प्लस देखिन्छ। यदि 67 मार्क्स राख्दा पनि फाइनल ग्रेड ए प्लस देखिन्छ, तर थ्योरीको ग्रेड चाहिँ फेरि ए मात्र देखिन्छ। तर 60सम्म ए देखिन्छ। जब 60 भन्दा माथि जान्छ भने थ्योरीमा ए प्लस, 67 भन्दा माथि जान्छ भने थ्योरीमा ए प्लस देखिन्छ, तर फाइनल ग्रेड चाहिँ ए प्लस नै हुन आउँछ। यो कसरी हुन्छ यसको क्यालकुलेसन, यो क्यालकुलेसनको लागि मैले भनिहालेँ डिटेल भिडियो मेरो अर्को यो भिडियोमा पाउन सक्नुहुन्छ यसै च्यानल मार्फत। र यसरी डिफ्रेन्ट डिफ्रेन्ट मार्क्सहरू राखेर हेर्दाखेरि कसरी हाम्रो जिपिएमा असर पार्छ, अर्थात् फाइनल ग्रेडमा बढी देखिन्छ अनि थ्योरीमा चाहिँ फेरि थोरै नै देखिन्छ, यो कसरी हुन्छ भन्ने कुरा क्लियरली यो टेबलले देखाउँछ। मैले यसै गरी धेरै भेरिएसनमा राखेर आफ्नो गेस गरेको मार्क्स अर्थात् आफूले कति लेखिएको छ इक्जाममा त्यो अनुसारको मार्क्स ख्याल गर्दै क्यालकुलेट गर्न सजिलो होस् भनेर मैले डिफ्रेन्ट डिफ्रेन्ट अप्सनमा यहाँ अहिले मैले बनाउन खोजेको छु। जस्तो साइन्समा 66, त्यसै गरी सोसलमा 60 अनि अप्सनल फर्स्टमा 60 र अप्सनल सेकेन्डमा चाहिँ 70 नै राखेर अझ अलिकति सानो बनाउँ, 57 राखेर हेर्दा चाहिँ हाम्रो जिपिए 3.7 देखियो। सबैमा लगभग ए प्लस आएको छ, एउटामा ए आएको छ एकाउन्टमा चाहिँ। अब एकाउन्टमा पनि अलिकति मार्क्स बढाउने अर्थात् म्याथमा अलिकति मार्क्स बढाएर हेरौँ, घटाएर हेरौँ, 60 60 अर्थात् सबैलाई मैले एकचोटि 60 60 बनाएर चाहिँ के हुँदो रहेछ त भनेर हेर्न खोज्दाखेरि सबैमा ए प्लस देखिन्छ फाइनल ग्रेड, तर इन्टर्नल थ्योरी ग्रेड चाहिँ ए देखिन्छ। अनि फेरि यो बिचको कोलुममा हेर्नु होला, रातोमा थ्योरी ग्रेड चाहिँ ए प्लस ए देखिन्छ, तर फाइनल ग्रेड चाहिँ ए प्लस हुन आउँछ। किनभने हाम्रो इन्टर्नल मार्क्सहरूमा सबैमा हाम्रो ए प्लस मार्क्स राखिएको छ, अर्थात् 25, 24, 23 भनेको हाम्रो 90% भन्दा बढी मार्क्स हो नि त थ्योरीमा, प्र्याक्टिकलमा। त्यसो भएर यसले एउटा ग्रेडलाई अगाडि तान्ने काम गर्छ। अब यसैमा 22 राखिदिने बित्तिकै चाहिँ फेरि एमा आयो, अर्थात् 60 नेपालीमा 60 22 राखिदिने बित्तिकै ए भयो, तर 23 राखिदिने बित्तिकै प्र्याक्टिकलमा ए प्लस हुन आउँछ। मैले फेरि पनि भन्छु, यो क्यालकुलेसनको मैले हुन त यही टेबलमा क्यालकुलेसन सबै देखाएको छु, यसरी सरसर्ती हेर्दा बुझिँदैन भने यसको one by one calculation hand written फर्ममा एउटा अर्को भिडियो मैले यसैमा लिङ्क बनाएर राखिदिएको छु, तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। यो डिस्क्रिप्सनमा हेरेर यो क्यालकुलेसन कस्तो हुन्छ भनेर हामी सजिलैसित भन्न सक्छौँ। मैले सबैमा 62 राखेर अहिले देखाएँ, 62 राख्दा पनि सबैमा ए प्लस देखियो। फाइनल ग्रेड 3.6 3 point something देखिएको थियो। अब त्यसै गरी नम्बरहरू सबैमा 50 लगाएर राखेर हेर्दाखेरि के देखिन्छ त भन्दा सबैमा 50 लगाएर राख्दाखेरि हाम्रो बी प्लस बी प्लस देखिन्छ फाइनल ग्रेड, जबकि थ्योरी ग्रेड चाहिँ हाम्रो बी मात्र भएको हुन्छ। अर्थात् यसले एउटा ग्रेड बढाइदिन्छ। यदि हामीले इन्टर्नल मार्क्समा अलि हाइएस्ट मार्क्स पाएको छौँ भने यसले तानेर हाम्रो हाइएस्ट बनाउँछ। हाम्रो फाइनल मार्कसिटमा मात्रै यो फाइनल ग्रेड सहितको मार्कसिट आउँछ। अहिले हामीले सुरुमा लिने ट्रान्सक्रिप्ट मार्कसिटमा चाहिँ फेरि थ्योरी र इन्टर्नल ग्रेड भनेर छुट्टा छुट्टै मात्रै आउँछ, यसको जोडेर फाइनल ग्रेड भनेर चाहिँ आउँदैन, फेरि नझुकिने होला। तर पछि रिजल्ट जब हामी सर्टिफिकेट पाउँछौँ त्यो सर्टिफिकेटमा चाहिँ हाम्रो फाइनल ग्रेड सहितको पाइन्छ र होल टोटल जिपिए पनि तल लेखिएको हुन्छ। त्यो सबैमा ए प्लस आएको छ तर 3.9 मात्र हाम्रो यहाँ तल देखिरहेछ। तर जब हाम्रो 68 68 each and every सब्जेक्टमा 68 आएको छ भने मात्रै हाम्रो फाइनल ग्रेड ए प्लस सबैमा देखियो र जिपिए पनि 4 नै देखिन्छ। यो चाहिँ क्लियर हुने भनेको सबैमा A plus, final grade A plus आउनु बित्तिकै 4 आउने भन्ने हुँदैन रहेछ। यदि हाम्रो थ्योरी ग्रेड चाहिँ, थ्योरी मार्क्स चाहिँ 68 भन्दा तल छ भने चाहिँ फाइनल ग्रेड ए प्लस देखिए पनि जिपिए चाहिँ 4 नहुन सक्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। यो भिडियो अलिकति फास्ट भएको छ भने अलिकति पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो क्यालकुलेसन एकदम सजिलो छ, धेरै गाह्रो अप्ठ्यारो पक्कै छैन। यसमा वेटेड मिन कन्सेप्ट लगाएको हुन्छ। वेटेड मिन क्यालकुलेट गरेर यसको क्रेडिट आवरको क्यालकुलेसन सहितको फाइनल ग्रेड क्यालकुलेट गरिन्छ। र अहिले मैले 67, 65, 66 अर्थात् 60 को हाराहारीको मार्क्सहरू राखेर हेर्दा सबैमा ए प्लस देखियो, तर हाम्रो फाइनल जिपिए चाहिँ 3.7 मात्र छ। यो कुरा पनि ख्याल गर्न सकिन्छ। सो आफ्नो मार्क्स, आफ्नो एक्सपेक्टेड मार्क्स कति हो, जस्तो मानौँ सबै सब्जेक्टमा 55 आयो भने के हुन्छ त भन्ने कुरा मैले यहाँ देखाएँ। त्यो पनि सबैमा ए देखिन्छ र 3.4 हुन्छ हाम्रो जिपिए, जबकि थ्योरी ग्रेड चाहिँ हाम्रो बी प्लस मात्र हुन आउँछ र त्यसले ग्रेड तानेर फाइनल ग्रेडमा एउटा स्टेप अगाडि लगिदिन्छ। यदि हामीले इन्टरनल मार्क्स चाहिँ हाम्रो 90% भन्दा बढी दिएको छौँ भने यस्तो हुन आउँछ। सो मार्क कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा चाहिँ यो टेबलबाट बुझ्न सकिन्छ। मैले यहाँ प्रत्येक कोलुममा चाहिँ सुरुमा थ्योरी मार्क, त्यसपछि इन्टरनल अनि क्रेडिट आवरहरू राखेको छु। अहिले सबैमा 27 राखियो भने चाहिँ के हुन्छ त, पास मार्क्स राखियो भने चाहिँ के हुन्छ त भन्दा यदि ए प्लस मार्क्स इन्टरनलमा दिएको छ भने चाहिँ सबैमा बी आउँछ भन्ने कुरा गऱ्यौँ। तर हाम्रो इन्टरनलमा सबैमा ए प्लस मार्क्स पाएको छैन भने चाहिँ फेरि त्यो घटबड हुन्छ। अहिले पनि फेरि सबैमा ए प्लस मार्क्स आएको छ र थ्योरीमा 40 आयो भने चाहिँ हाम्रो बी प्लस हुन आउँछ। अर्थात् यसरी मैले यो भिडियोमा सबै खालको मार्क्सहरूलाई राखेर देखाउन खोजेँ। अब आफूलाई होइन यो मार्क्सभन्दा मलाई अलिक डिफ्रेन्ट मार्क्स छ, यो मार्क्स त मेरो मार्क्सले यो मार्क्सहरूले चाहिँ मेरो मार्क्सलाई रिप्रेजेन्ट गर्दैन जस्तो लाग्छ र आफूले गेस गरेको मार्क्स कति कति हुनसक्छ त्यो कमेन्टमा लेख्नुहोला। म त्यसलाई सकेसम्म यो मेरो फाइलमा राखेर निकालेर तपाईँहरूलाई रिप्लाई गर्नेछु र आफआफ्नो ग्रेड कति आउँछ भन्ने कुरा सजिलैसँग गेस गर्न सक्नुहुनेछ भन्दै यो भिडियोमा यति नै कुरा गरौँ। बाँकी भिडियोको लागि, अरू भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला है त। Okay, thank you all.